दुगनागढीमा उहाँले टेकेको पाइलाको छापै छ।
अब एउटा आर्टिस्टलाई त्यो त्यस्तो भइसकेपछि त उसलाई पनि एउटा भनौँ न यसको फोटोग्राफ मात्रै प्रदर्शन भयो, ओरिजिनल पेन्टिङ त मैले यहीँ छु डिस्प्ले।
ओम ह्रीं बटुकाय आपद उद्धारणाय कुरु कुरु बटुकाय ह्रीं स्वाहा। यता आइजाउँ सिधै यहीँ।
ल गुरु सुरु गरिदिउँ।
ल ठिक छ। हामी आज भैरव भावको विशेष भेटघाट कार्यक्रममा छौँ। हामी नेपालको वरिष्ठ कलाकार हुनुहुन्छ हामीसँग। वैदिक परम्पराहरूको, बौद्ध, जैन इत्यादि सम्पूर्ण सिद्ध परम्पराहरूको जगैदेखि त्यसको प्रत्यक्ष आकार दिने र त्यो धर्म, दर्शन र हाम्रो जीवनलाई प्रत्यक्ष रूपमा चाहिँ हरेक त्यो पात्रले चाहिँ आफ्नो अनुभव गर्न सक्ने र त्यो स्वरूपलाई चिन्न सक्ने जुन काम छ, यो चित्रकारिता आदिम कालदेखि नै छ, जसमा शिल्पवेद छ। शिल्पवेद आज होइन, कल्पौँ वर्ष पहिलेदेखि नै केवल शिलामा मात्र होइन, शिलामा जानुभन्दा पहिला त चित्रकै आधार हुन्छ। साथमा आज त काम विशेष हाम्रो मुकेशजीको यो भैरव भाव प्रदर्शनीमै छौँ, जसमा नेपालको नेपाल मण्डल नजिक र नेपाल मण्डलभित्रका विशेष 8 भैरवहरू हुनुहुन्छ र त्यसको दुईजना विशेष भैरवहरूले त्यो सम्पूर्ण 8वटा भैरवलाई चाहिँ प्रतिनिधित्व गरिरहनु भएको छ। उन्मत्त भैरव जुन पशुपति क्षेत्रमा उत्तरमुख भएर बसिरहनु भएको छ, जसले हाम्रो सृष्टि सञ्चालनको लागि र निरन्तर पुस्ता हस्तान्तरणको लागि सन्तान प्रदान गर्ने मेन उहाँको आशिष अभिषेक छ। त्यस्तै न्यायको प्रतीकको रूपमा र सौम्यताको प्रतीक भैरव भएर पनि परम सौम्यताको प्रतीक विश्वमै अद्भुत योगी भैरव जुन हुनुहुन्छ महाकाल काल भैरव, जुन दरबार क्षेत्रमा हुनुहुन्छ, हनुमान ढोका दरबार क्षेत्र अगाडि, उहाँ पनि उत्तरमुख नै भएर बस्नुभएको छ, होइन त? उत्तरमुख नै। उहाँ चाहिँ शिलाबाट केही केही शिलाहरू जोडेरै बनाइएको छ। शिर चाहिँ एउटै शिलाको,
होइन, एउटै ढुङ्गामा भन्ने छ, एउटै ढुङ्गाबाट
एउटै ढुङ्गाबाट भने उता अष्टधातुले बनेको श्री विग्रहहरू छ। र बाँकी चाहिँ 8 भैरवको बारेमा त कीर्तिमुख भैरव लगायत बाघ भैरव, होइन, शान्ति भैरव, बटुक भैरव, श्वेत भैरव, यी सबै भैरवहरूको गौरवमय इतिहास छँदैछ। त इतिहास जोगाउनको लागि त केवल पुस्तकले मात्रै पनि हुँदैन, केवल मठ मन्दिरले मात्र पनि हुँदैन। त्यसको लागि हजारौँ आयामहरूद्वारा हामीले चाहिँ इतिहास बचाउनुपर्छ र परम्परा चलाउनुपर्छ। परम्परा स्वतः त चल्दै चल्दैन, हाम्रो सर्वाङ्गीण दृष्टिकोण हुनुपर्छ, होइन? तर यसमा जुन देशलाई पुनरावृत्ति गर्ने, धर्मलाई पुनरावृत्ति गर्ने, संस्कृतिलाई पुनरावृत्ति गर्ने र इतिहासलाई पनि पुनः सम्पादन गर्ने काम अशोक के भन्छ हाम्रो मुकेश श्रेष्ठजीबाट भएको छ। यसको लागि त उहाँलाई मैले हार्दिक अभिनन्दन नै गर्छु है। त्यसैले साथमा मान सिंहजी हुनुहुन्छ, उहाँ पनि नेपालको गौरवमय कला क्षेत्रबाटै हुनुहुन्छ।
अशोक मान।
यो काम कसरी र कति समयमा मुकेशजीले गर्नुभयो र यो काम गर्ने जुन भाव आयो त्यो भाव किन कसरी आयो त, यो विषयमा हजुरले आफ्नो जीवनको लगानी के समय कति समयदेखि छ र यो यही काम गर्नुपर्ने भन्ने किन, र त्यसमा फेरि हजुरको काम न पुरातनलाई पक्रेको छ न नूतनलाई नै पनि पूर्ण रूपले पक्रेको छ। अब यसलाई तपाईँको कामलाई विरोध गर्ने ठाउँ पनि हजारौँ छन्, समर्थन गर्ने थोरै कामहरू छन्, फेरि पनि यसमा तपाईँले दिल लगाएर काम गर्नुभएको छ, त यो कसरी मनमा आयो?
यो भैरवको यति काम चाहिँ निकाल्नु मलाई धेरैले सोध्नुभयो कि कति समय लाग्यो भनेर, तर यो चाहिँ मैले 3 साढे 3 महिनाको अवधिमा गरेको हो यो सबै कामहरू छ नि। अब यतिमा भ्याउनुहुन्छ भन्नुहुन्छ, तर मैले 16-17 घन्टा दैनिक काम चाहिँ गर्थेँ। म दैनिक 16-17 घन्टा काम गर्थेँ। अब निस्किनु यतिको निस्किनु चाहिँ मेरो पहिलाकैदेखि काम गरेको छ नि, त्यो एउटा एक्सपिरियन्सले पनि होला होइन, त्यो आफैमा बन्नलाई चाहिँ समय लागेन यो। तर यसलाई सोच्नलाई चाहिँ टाइम चाहिँ अहिलेसम्म मैले 2000देखिको हिसाब गर्ने हो भने त अहिले 25-26 कति त्यसको काउन्ट हुन्छ होइन, त्यसैको एउटा निष्कर्ष हो, आउटपुट हो यसै, त्यसरी चाहिँ लिनुपर्ने हुन्छ। यो अवधि अहिलेको अवधिभन्दा पनि त्यहाँदेखिको काउन्ट हुन्छ, त्यसरी चाहिँ एउटा छोटो समयमा सकिएको होला। अनि भैरवै बनाउनु कारण चाहिँ मैले यो भैरवको कल्पना त अलि गरेको थिएँ, त्यही बेला चाहिँ यो जेनजी आन्दोलन छ नि, ठ्याक्कै भएको थियो घटना छ नि यो काठमाडौँमा होइन, तर यति भयावह स्थिति सिर्जना भयो कि त्यहाँ अब त्यति छिटो चाहिँ त्यति धेरै चाहिँ हामी भनौँ न टिनेज केटाहरू चाहिँ जेनजी पुस्ताको मान्छेहरू भाइ बहिनीहरू बिते होइन। अनि माहौलै अर्कै थियो नि त, त्यति शान्त हाम्रो काठमाडौँ भ्याली नेपाल आफैमा त्यस्तो थियो। त्यो भूगोलमा चाहिँ त्यस्तो एउटा क्रिएट हुँदाखेरि भनौँ न अब मान्छेलाई चाहिँ नि चैन थिएन क्या। अब एउटा आर्टिस्टलाई त्यो त्यस्तो भइसकेपछि त उसलाई पनि एउटा भनौँ न त्यही रूपमा उसले भिज्छ छुन्छ होइन। त्यही क्रममा चाहिँ मैले अलिकति स्पिरिचुअल कुराहरू म्युजिकहरू सुन्ने होइन, ध्यानहरू गर्ने क्रममा चाहिँ यो भैरवको साधनाहरू चाहिँ यो भजनहरू छ नि त्यो सुन्ने क्रममा चाहिँ ए why not म चाहिँ यो भैरवकै एउटा चाहिँ किन नगर्ने, अहिलेको समय परिस्थिति होइन परिवेश काललाई चाहिँ रिप्रेजेन्ट गर्छ भन्ने हिसाबले चाहिँ त्यो आन्दोलनपछि चाहिँ यो भैरव एक्ज्याक्ट त्यहाँबाट चाहिँ सुरु भएको। मैले वर्ष भनेर चाहिँ एउटा अठोट लिएर त्यहाँबाट चाहिँ सुरु भएको खास यही वर्षको काम हो हजुर।
भनेको यही वर्षको काम हो है। धेरै
अनि अब यस्तो कुरो अलिकति थप्छु म। अब भैरव त बनायो, अब गर्ने भनेर अब थालिसकेपछि त एउटै बनाएर भएन होइन।
भएन।
गर्ने क्रममा त अब भैरवलाई बुझ्ने क्रममा चाहिँ 8वटा चाहिँ यो उपत्यकाको प्रमुख भैरव हुने त्यति साह्रो मैले पहिले ध्यान दिएर हेरेको थिइनँ। यही क्रममा चाहिँ 8वटा हुन्छ उपत्यकाको प्रमुख भैरव यस्तो यस्तो हुन्छ भन्ने कुरो क्रममा चाहिँ मैले बनाएँ। यो सम्बन्धी चाहिँ मैले अरू विज्ञहरूसँग पनि राय सल्लाह लिएँ होइन। अनि तपाईँ बनाउँदा राम्रो हुन्छ, यो राम्रै हुन्छ, यो परिस्थिति परिवेश अनुसार पनि राम्रो सब्जेक्ट छ भन्ने कुरा पनि आएको भएर मैले चाहिँ नि त्यसरी चाहिँ गरेको। यो चाहिँ काठमाडौँ उपत्यकाको 8वटा प्रमुख भैरवहरूकै सिर्जना हो यो चाहिँ, ती भैरवहरू नै हो।
हजुर। जस्तै यसको इतिहास के कति अन्वेषण गर्नुभएको छ आठै भैरवको?
होइन, पहिला त मलाई अब काल भैरवकै कुरा गर्दाखेरि हामी जान्थ्यौँ केटाकेटीदेखि नै अब भैरवको भनौँ न आकृति त्यो देख्ने क्रम थियो। तर ढोग्ने अब भनौँ न आफूले प्रे गर्ने त्यो त थियो, तर त्यति साह्रो ध्यान दिन्थेन। अगाडि गएपछि एउटा भनौँ न एउटा स्तुति गर्ने त्यो त क्रम थियो, छँदै थियो। जब मैले बनाउने भनिसकेपछि मैले स्वाभाविक रूपमा अलि बढी यो अध्ययनकै क्रममा अलि बढी पुस्तकहरू पढ्ने होइन, अनि न्युजहरू हेर्ने, जति पनि भिडियोहरू छ त्यो मैले हेर्ने चाहिँ सकभर मैले यथार्थ चिज चाहिँ खेर नजाओस् आओस् र त्यो भन्ने क्रममा चाहिँ मैले अध्ययन चाहिँ अलिअलि गरेको छु।
जस्तै यो भैरवको काम गर्दाखेरि हजुरले दस्तावेजीकरणको कुरा र अनुसन्धानको कुरा गर्दाखेरि हजुरले ऐतिहासिक दस्तावेजहरूको अन्वेषण बढी गर्नुभयो कि पौराणिक र वैदिक दर्शनहरूको अन्वेषण अनुसन्धान गर्नुभयो?
मैले चाहिँ पौराणिकै झन् भनौँ न ती चिजहरू चाहिँ बढी पाएँ भनौँ न। अब यसको लागि मैले अब वेदहरू पनि अलिअलि छ नि त्यो पनि अलिअलि हेरेँ भनौँ न, गीताहरूको पनि स्टोरी सुनेँ, कति मुभीहरू पनि फिल्महरू पनि हेरेँ होइन। अनि आजकल त युट्युबमा प्रशस्त छ नि त, अब त्यसलाई पनि मैले सहारा लिएँ। अनि अब महाभारतको नि कति यो भैरव बनाउने क्रममा महाभारतको नि केही चिजहरू अझै मैले त्यो हेरेँ। यसरी सबै चिजहरूको सम्मिश्रण चाहिँ मैले गर्ने क्रममा त्यो अनुसारको मैले गरेको छु।
जस्तै भैरवबाट हजुरको आफ्नो कामको अनुभव अनुसार भैरवबाट हामीले र हाम्रो समाजले सिक्नुपर्ने के कुरा हो?
अब मैले अघि पनि अलिकति भने जस्तो लाग्छ, जति पनि यो भैरवै आउनु कारण चाहिँ अब यो बनाउने क्रममा चाहिँ भैरव यति शक्तिशालीको रूपमा लिइरहेको होइन, तर त्यति शक्तिशाली हुँदा पनि उहाँलाई केही पनि नचाहिने के भनौँ न, सबै चिजले उहाँ अब चाहिँ सम्पन्न, सबै चिज जानेको, तैपनि केही पनि चिज नचाहिने भन्ने कुरा चाहिँ त्यो इम्पोर्टेन्ट जस्तो लाग्यो भनौँ न। सबै चिज त्याग्न सक्ने, आखिरमा भइकन पनि सबै चिज चाहिँ भनौँ न भौतिक चिजहरू चाहिँ अब त्यसमा जोडेको ती चिजहरू केही पनि नचाहिने, त्यही भएर शक्तिशाली भइकन पनि केही पनि नचाहिने, सबै चिज त्यागेको भनेर त्यसरी उहाँलाई दिगम्बर रूपमा पनि लिने होइन। त्यो चिज चाहिँ हामी मानवले चाहिँ अलिकति भए नि पालना गऱ्यो भने होइन त्यो चिज चाहिँ कति राम्रो हुन्थ्यो भन्ने कुरा क्या। अहिले चाहिँ मान्छेहरूको यही क्रम छ नि त, अहम होइन, एउटा इगो होइन, एउटा त्यो चिजै हाबी भएर अहिलेको यो स्थिति सिर्जना भएको हो क्या होइन। अब हाम्रो अब जेनजी आन्दोलन पनि सायद त्यही क्रममा त्यसरी नै भएको होला। हामीलाई शासन गर्ने उहाँहरूको एउटा भनौँ न अहमले इगोले गर्दा पनि यो जन्मेको होला होइन। त्यस्तो चिज नभइदिए हुने र त्यो चिज चाहिँ ती सोच्ने मान्छेहरूले चाहिँ एउटा भैरवलाई चाहिँ एउटा अलिकति बुझेको खण्डमा सायद आफ्नो जीवनमा त्यो चेन्जेस ल्याउन सक्ला जस्तो नि त्यस्तो मलाई लाग्छ मलाई चाहिँ।
जस्तै हामीले हजुरको यो भैरव भाव ग्यालरीभित्र प्रवेश गर्न बित्तिकै 10वटा हजुरको यहाँ भैरवहरू हुनुहुन्छ, 10वटा भैरवको चित्र छ, 8 प्रमुख भैरव र 10 चाहिँ सम्पूर्ण भैरवको चाहिँ प्रतिनिधित्व गर्ने रूपले उन्मत्त भैरव पशुपति क्षेत्र र काल भैरव कान्तिपुरको बसन्तपुरबाट लिनुभएको छ भने त्यस्तै प्रवेश गर्न बित्तिकै हामीले दुईटा अत्यन्त सुन्दर तस्बिरहरू देख्छौँ, जसमा आधुनिक आतङ्कको प्रतीकको रूपमा जुन मसिन हजुरले राख्नु भएको छ र त्यसमा टेकेका दुईजना सायद युवा अथवा युवतीकै रूपमा होइन, महिला पुरुषकै रूपमा हजुरले देखाउन खोजेको भैरवीहरूकै रूप देखाउन खोजेको कि या त्यतिखेर अलग्गै कुनै विचारधाराहरू थियो?
हजुर हजुर हजुर, मेसिन हजुर, त्यो महिला पुरुषकै रूपमा हो। यो यस्तो छ, त्यो भैरवकै रूपमा त त्यो पेन्टिङमा त्यो रिप्रेजेन्ट भएको छैन, तर त्यसले चाहिँ रिप्रेजेन्ट चाहिँ एउटा शान्तिको छ नि एउटा बहाली गर्छ। किन भन्दाखेरि अहिलेको समय यस्तो भइसक्यो कि मान्छे इगो भनौँ न, त्यो एउटा अहम त्यसले गाँजिएको जकडिएको अवस्था छ क्या। त्यो क्रममा चाहिँ अब के चिजले चाहिँ यो भनौँ न एउटा शान्ति क्रिएट गर्छ भन्ने कुरामा त्यो जन्मिएको। अनि यो पेन्टिङ चाहिँ स्पेसल्ली हाम्रो यो नर्थ कोरिया र साउथ कोरियाको एउटा 40 वर्ष कि कति पुगेको यो छ नि युद्ध विराम रोकिएको र एउटा डिमिलिटराइजेसन जोन भन्छ, जहाँ चाहिँ युद्ध गर्न नपाउने, आवाजाही कति किलोमिटर त्यसको डिस्टेन्स लामो छ क्या उनीहरूको सीमामा, त्यो सीमामा चाहिँ प्रदर्शन भएको पेन्टिङ हो यो। मैले यसको चाहिँ फोटो त्यहाँ पठाएको थिएँ, यसको फोटोग्राफ मात्र प्रदर्शन भयो, ओरिजिनल पेन्टिङ चाहिँ मैले यहीँ छेउ डिस्प्ले गरेको। अनि यसको शीर्षक चाहिँ अब भनौँ न एउटा शान्तिको एउटा बहालीको लागि बनाएको। जस्तै यहाँ तपाईँ देख्न सक्नुहुन्छ त्यसमा चाहिँ त्यो तोपबाट चाहिँ फुलको चाहिँ वर्षा भइरहेको, अनि माथि शिरमा देख्नुहुन्छ एउटा कोमलको फुल र एउटा गुलाबको फुल छ होइन। एउटा गुलाबको त अब प्रेमको प्रतीक पनि हो, कमल चाहिँ एउटा भनौँ न एउटा शान्तिको एउटा प्युरिटीको प्रतीक पनि हो होइन। त्यो एक आपसमा उहाँहरूले एक्सचेन्ज गरेको, त्यो भनेको मानव एउटा भनौँ न त्यो एउटा हो। अनि नारी पुरुष भनेको एउटा अर्को सृष्टि जन्माउने एउटा भनौँ न प्रकृति, त्यो हिसाबले पनि बनाएको। अनि हाम्रो दिमागले जे सोच्छ हामीले त्यही नै चाहिँ सम्प्रेषण गर्ने हो, आउने हो भन्ने हिसाबले छ नि त्यो बनाएको। तोपबाट चाहिँ गोली बारुदको सट्टा फुलको वृष्टि भयो भने कस्तो होला, त्यो हामीले चाहिँ त्यसको मिनिङमा चाहिँ त्यसको कस्तो रिजल्ट होला भनेर छ नि त्यो आधारले जन्मेको कृति हो त्यो चाहिँ।
हामीले देख्दाखेरि यो सामान्य अर्थात् निकै सामान्य काम जस्तो लाग्दछ, तर यो वास्तवमै हजुरले भने जस्तै वेदमा सर्वोच्च मन्त्र गायत्री छ। गायत्रीमा इन्द्र देखि लिएर सूर्य, अग्नि, वायु, बृहस्पति इत्यादि देवताहरू छन्। यहाँ जुन अग्निको कुरा आउँछ, कालाग्नि रुद्र, तिनै चाहिँ भैरव हुन्। भैरव अहिलेसम्म हामीले वास्तवमा जसरी समाजमा एउटा बोक्सिनी भन्ने, अनि बोक्सा भन्ने, डङ्किनी भन्ने, अनि डाक भन्ने परम्परा छ, त्यो परम्परा पछिल्लो समयमा विकृत भएर त्यसलाई चाहिँ गालीगलोच गर्ने भाषा अर्थात् निकृष्ट नीच भनेर सम्प्रेषण गर्ने परम्परा बन्यो। वास्तवमा त्यो शब्द एउटा योगी, एउटा साधकलाई सम्बोधन गर्ने शब्द हो। त्यसबाट भएको ऊर्जा र त्यहाँबाट गरिएको व्यवहार चाहिँ राम्रो नराम्रो थियो के थियो त्यो आफ्नो ठाउँमा छ। तर डाक डाकिनी भनेको, बोक्सा बोक्सिनी भनेको चाहिँ योगीहरू हो, देवीहरू, देवताहरू हो, होइन? पछिल्लो समयमा चाहिँ त्यो एकदमै बेकारको मान्छे भनेर गाली गर्ने भए तापनि वास्तवमा त्यो होइन। डाक डाकिनी भनेको भैरवको सँगै हिँड्ने, भैरवै सम्मान स्वरूप। हाम्रो अब निर्वाणको पक्षमा चारवटा कुरा हुन्छ, सालोक्य, सामीप्य, सारूप्य र सायुज्य भन्ने हुन्छ। चारवटा पाँचवटा मुक्तिको अवस्थाहरू हुन्छ। त्यही मुक्तिको अवस्थामा डाक डाकिनीको पनि यो एउटा मुक्त अवस्था हो। त्यसैले गर्दा भैरव भाव साँच्चै नै समाजमा प्रतिष्ठापन हुनु जरुरी छ। यसप्रति गहन साधना हुनु पनि जरुरी छ। सनातन धर्मले भैरवलाई चाहिँ न्यायकै प्रतीक मानेको छ। सनातन धर्ममा सबभन्दा पहिला यहाँ न्यायको प्रणाली के छ भने आफ्नालाई पनि के छ, यहाँनिर जुन न्यायार्थ आफ्नै बन्धुलाई पनि दण्डित गर्नु सो धर्म हो भन्ने कुरा चाहिँ हाम्रो वेदशास्त्रबाटै आएको। यो सम्पूर्ण ब्रह्माण्ड र सम्पूर्ण सृष्टिको रचना गर्ने र यसको विस्तार गर्ने महान गुरु अथवा भगवानकै रूपमा हामीले मानेको ब्रह्मजी, हैन, जुन सदाशिव, अनन्त नारायण र परब्रह्म भनेर जुन जसलाई मान्दछौँ, उहाँमा पनि भ्रम सिर्जना भयो। केही हदसम्मको सिर्जना उहाँबाट भएको हो, तर सम्पूर्ण सृष्टिको सिर्जना उहाँबाट भएको होइन। तर पनि उहाँमा के भरम भयो भने म बाहेक यो सृष्टिमा यो सम्पूर्ण व्यवस्थापन गर्ने अर्को होइन, म नै हो। त्यो एक खालको भ्रम भयो र बटुक भैरवको उत्पत्ति भयो र त्यस विषयमा बटुक भैरव भगवान ब्रह्मको शिष्यको रूपमा त्यहाँ पुग्छन्। तर उहाँले गरेको जुन छलमय दीक्षा प्रणाली छ, त्यहाँनिर भैरवलाई थाहा छ कि यो त होइन, यो सृष्टिको सम्पूर्ण सृष्टि आफैमा स्वतः छ। सृष्टि ब्रह्म, प्रकृति र जीव, यो त शाश्वत सनातन कुरा हो।
र यसको सृष्टि त हुन सक्दैन। ब्रह्मको पनि सृष्टि भएको छैन, सृष्टिको सृष्टि पनि भएको छैन र जीवको पनि सृष्टि हुँदैन, यी शाश्वत हुन्। त यसमा हामी जति पनि प्रारब्धको लागि जन्मिन्छौँ मर्छौँ त्यो हामी होइन, हाम्रो प्रारब्ध हो। हामीलाई त्यो प्रारब्धले नै हामीलाई खुसी दुखी बनाउने हो। यी कुरालाई चाहिँ असत्यको शिक्षा, असत्यको जुन सम्प्रेषण छ त्यो समाजलाई अत्यन्त हानिकारक हुन्छ भन्ने विषय जुन उठ्यो, त्यसबाट बटुक भैरवले ओम ह्रीम बटुकाय आपत उद्धारणाय कुरु कुरु बटुकाय ह्रीम स्वाहा भन्ने जुन मेरुतन्त्रले चाहिँ मेन मन्त्रको सिर्जना गरेको छ। मेरुतन्त्रमा हाम्रो तन्त्र आगम जगतमा चाहिँ सर्वोच्च मन्त्रको रूपमा चाहिँ, सर्वोच्च तन्त्रको रूपमा चाहिँ पनि मेरुतन्त्र मानिन्छ। जस्तै हेरुक तन्त्र छ, उता हेरुक तन्त्र सर्वश्रेष्ठ मान्छ भने त्यो एउटा प्रणालीले मेरुतन्त्र सर्वश्रेष्ठ मान्छ। त्यसमा बटुक भैरवको उत्पत्ति भयो र बटुक भैरवले चाहिँ आफ्नो यो कान्छी औँलाको नङले ब्रह्मजीको पाँचौँ शिर काटियो र त्यो शिर बटुक भैरवको हातमै अल्झिएपछि देब्रे हातमा त्यसको क्षयको लागि अनन्तकल्पसम्म तप र यज्ञ अनुष्ठान गर्नुभएको छ भैरवले। काशीमा पनि त्रिशूलमाथि बसेर कहीँ कल्प तप गरेको भन्ने छ। दोष त लाग्छ फेरि पनि, किनकि दोष त ब्रह्मजीले गरेको सबै पापको दोष त अब बटुक भैरवलाई लाग्यो, उहाँले त टाउको काटियो, सक्यो, दोष हट्यो। त अहिले जस्तै अहिलेको परिवेशलाई यही कथामा यही इतिहासलाई जोड्ने भने हिजो जे जति अपराध वर्तमानको सरकारले गरेको थियो नि, त्यो वर्तमान सरकारलाई थियो नै, वर्तमानले गरेको हो, वर्तमान सरकारले त्यतिखेर हिजो अस्तिको सरकारले। तर त्योभन्दा कैयौँ गुणा दोषी अबको सरकार हो कि सम्पूर्ण दोषको जिम्मेवारी चाहिँ को हो? अहिलेको सरकार हो। किनकि हो त्यसलाई हामीले अन्त्य गऱ्यौँ भने नि त त्यसको सम्पूर्ण जिम्मेवारी उसले लिनुपर्छ कि त्यसको प्रतिफल, त्यसको दायित्व, त्यसको जिम्मेवारी र त्यसको उत्तरदायित्व वहनको कुराहरू हामीले बुझिनौँ क्या।
वर्तमान।
जहिले पनि क्रान्ति के विषयमा भयो, ईर्ष्याको दृष्टिकोणमा भयो कि। जस्तै म हिजो भारी बोकेर खान्थेँ, व्यापार व्यवसाय गरेँ अथवा राजनीति गरेँ, मैले छोराछोरीलाई राम्रो लुगा लगाउन दिएँ भने अबको राजनीतिज्ञले मेरो छोराछोरीको लुगा हेरेर राजनीति गर्ने भयो क्या। त्यो नेताको छोराछोरीले राम्रो लुगा लगाउन पाउँछ? यस्तो राजनीतिले हुँदैन, ईर्ष्या र द्वेषको राजनीतिले हुँदैन। राजनीति भनेको व्यापक धर्म र बहुआयामिक जुन धर्म, राष्ट्रको जुन बहुआयामिकता छ, राष्ट्रको जुन व्यापकता छ र राष्ट्रको जुन अवस्था छ, त्यसको अनुसन्धान गरेर पूर्व तयारी गरेर गर्नुपर्ने राजनीति ईर्ष्याको राजनीति हो। त्यसै धर्म सम्प्रदाय पनि हामीले पछिल्लो समयमा एउटा सम्प्रदायले अर्को सम्प्रदायलाई तपाईँको प्रतिस्पर्धा गर्नको लागि पनि मात्रै काम गरिरहेको देखियो कि धर्म वास्तविक धर्मको प्रतिष्ठापन गर्नको लागि होइन, राष्ट्रको प्रतिष्ठापन गर्नको लागि होइन। त ब्रह्मजीको शिर छेदन गरिसकेपछि अनन्तकल्प तप गरिसकेपछि बल्ल बद्रीमा गएर उहाँको चाहिँ त्यो ब्रह्मकपाल भन्ने एउटा विशाल ढुङ्गा छ, हाम्रो 2-3 तलाको घर जत्रो ब्रह्मजीको शिरको रूपमा, त्यहाँ चाहिँ ब्रह्मकपाली हामी सबैले गर्छौँ। केही आफ्नो पिता पुर्खाको नाममा चाहिँ त्यहाँ गएर ब्रह्मकपाल गर्ने भन्ने परम्परा छ। अब भैरव के हुन् भन्ने विषयमा त वेद र शास्त्रबाट पनि यहाँ के आयो भने न्यायको प्रतीक होइन। सृष्टिकर्तै किन नहोस् त, सृष्टिकर्तै हो उहाँ, फेरि पनि उहाँलाई पनि छुट छैन। अन्याय र असत्यको मार्ग प्रदर्शन गर्न र मार्गमा हिँड्न उहाँलाई पनि छुट छैन। त इतिहासको लेखनी गरिएको इतिहासमा वाल्मीकि रामायण हामी सबभन्दा पुरानो मान्छौँ। वाल्मीकि रामायणमा पनि भगवान वाल्मीकिले के लेख्नुभएको छ भने जो ईश्वरलाई मात्रै दोषी मान्दछ, जो ईश्वरले मात्रै गर्न सक्छ भन्दछ, त्यो कापुरुष र डरपोक हो भन्छ, डरपोक हो भन्छ वाल्मीकिले। र पछि वाल्मीकि के भन्नुहुन्छ भने तिमी शिष्य हौ भने तिमीलाई देखाएको सद्मार्गबाट गुरु नै विमुख भएर असत्यको मार्गमा हिँडेको छ भने त्यसलाई पनि दण्डित गर्नु तिम्रो धर्म हो, शिष्यको धर्म। त्यसैले गर्दा यी सम्पूर्ण कुराको बोध नभएको प्रतिफल पनि हो आज हाम्रो परिवेश र हाम्रो देश। र यही परिवेशमा जुन भैरव भावको उद्भव भयो र भैरव भावको जुन प्रदर्शनी भइरहेछ, साँच्चै नै यो देशव्यापी रूपमा चाहिँ हुनुपर्ने विषय भइरहेछ। न्याय कहाँ हरायो त? न्याय कहाँ हरायो? शान्ति किन हरायो? भैरव सम्पूर्ण शान्तिको प्रतीक पनि हो, भैरव सम्पूर्ण न्यायको प्रतीक पनि हो, हैन?
न्यायको प्रतीक पनि।
न्याय यस्तो कि एउटालाई दिँदाखेरि अर्कोलाई अन्याय हुनै भएन, कदाचित भएन, हैन? त्यस्तो खालको न्याय र त्यो सर्वाङ्ग शान्ति। शान्ति के हो त? भात खाँदा शान्ति हुन्छ? हुँदैन। दाल खाँदा मात्रै शान्ति हुन्छ? हुँदैन। शान्तिको मूल आधार के हो त? शान्ति के हो? शान्तिको मूल आधार भनेकै हामीभित्रको सङ्कीर्णताको अन्त्य र हामीभित्रको सङ्कुचितता छ त्यसको अन्त्य र हामीभित्रको जुन चेतनाको जुन अवस्थाको खस्काइ छ, जुन चेतनाको सङ्कीर्णता छ, त्यसको अन्त्य नै शान्तिको मूल जग हो। अन्यथा हामीले धनले, सम्पत्तिले अथवा सम्पन्नताले हामीलाई चाहिँ शान्ति दिन सक्दैन। त न्याय भन्ने पनि कसैलाई गरिबलाई धनी बनाइदिँदैमा, धनीलाई गरिब बनाइदिँदैमा पनि न्याय हुन सक्दैन। यहाँ अहिले जति पनि राजनीति भइरहेछ, साम्प्रदायिक प्रतिस्पर्धा भइरहेछ, जे पनि भइरहेछ, त्यहाँ चाहिँ केवल सम्पन्न सङ्गठन, सम्पन्न पात्र, सम्पन्न समूहको प्रतिद्वन्द्वको रूपमा मात्रै हामीले चाहिँ काम गरिरहेछौँ। त्यो त फेरि शान्ति हुनै सक्दैन, धर्मको प्रतिष्ठापना पनि हुन सक्दैन, राष्ट्रको जडैदेखि स्थापना पनि हुन सक्दैन। त्यस्तै भैरवको इतिहासमा हजुरले यो काम गर्नुभयो, म यात्रामा छु, सायद उस्तै उस्तै समयमा एउटा काम भइरहेछ। नेपालमा भैरवको ठुलो योगदान छ। हामीले नेतृत्वकर्ताकै रूपमा पनि कसैलाई लिने हो भने म भैरवकै रूपमा चाहिँ जङ्गबहादुरलाई लिन्छु। अत्यन्त न्यायप्रेमी, शान्तिप्रेमी, शान्तिप्रेमी। हेर्नुहोस् है, फेरि कसैले बुझ्ने कुरै होइन यो, फेरि बुझ्ने सम्भावना छैन, किनकि ऊ भैरव हो। भैरवलाई बुझ्ने सानो ताकतले हुँदैन, सानो ताकतले पुग्दै पुग्दैन। जङ्गबहादुर भैरवको अवतारै हो। उसले जे काम गरेको छ प्रत्येक पाइलामा न्यायको लागि मात्र काम गरेको छ। जङ्गबहादुर राणा, श्री 3 महाराज जङ्गबहादुर राणा, जो चाहिँ नेपालमा प्रत्यक्ष रूपमा राणा परम्पराको प्रतिष्ठापन गर्ने र नेपालमा जडैदेखि न्याय र स्वाधीन शासनको प्रणाली प्रतिष्ठापन गर्ने व्यक्तिको रूपमा चाहिँ जङ्गबहादुर। जङ्गबहादुर किन न्यायको प्रतीक हुन् भनेर हामीले मान्ने हो भने जङ्गबहादुरको मामापट्टि हुनुपर्छ बलभद्र कुँवर। बलभद्र कुँवर देशको विशाल देशको निर्माणको सिलसिलामा कुमाउँ गढवाल हुँदै यात्रा गर्दै यो नालापानीमा उहाँको नेतृत्व थियो। नालापानी जुन गढ थियो त्यहाँ उनीले शासन गरिरहेका थिए र त्यो क्षेत्र हाम्रो अधीनमा थियो र हाम्रो त्यो साम्राज्यभित्र पर्दथ्यो। अङ्ग्रेजले गरेका अनेकौँ चालबाट त्यो किल्लालाई र त्यो समाजलाई बचाउनको लागि उनले अनेकौँ चिठी पठाए, तर केन्द्र सरकारले के गर्यो भने त्यो चिठी पायो या पाएन या उत्तर दिन चाहेन, उत्तर दिएन। त्यसको प्रतिफल के भयो त अङ्ग्रेजले त्यो ठाउँ लियो, त्यहाँ उसले चल्नुपर्ने सम्पूर्ण चाल चल्यो र त्यहाँ परास्त भइयो, देश गुम्यो। र त्यसबाट बलभद्र कुँवर अत्यन्त गम्भीर दुखी भए र उनी नेपाल फर्केनन्। उनी लाहोर गए, पाकिस्तानको लाहोरमा, जहाँ सिख साम्राज्यको विस्तार हुँदै थियो र त्यहाँ चाहिँ संसार चन्दसँग समन्वय गरेर उनी त्यहाँको सम्पूर्ण सैन्य शक्तिको कमान्डिङ गरेर त्यतैको पक्षमा लडेर मरे। यो इतिहास लेखेको छ कि छैन? उतैको पक्षमा लडेर मरेको बलभद्र कुँवर। यी इत्यादि इतिहासबाट उनी सायद अनभिज्ञ थिएनन्। त्यसैले गर्दा अनेकौँ चाल र अनेकौँ षड्यन्त्रहरूलाई जितेर उनी नेपालको राजा हुन पुगे जङ्गबहादुर। हामी अहिलेसम्म यो इतिहासलाई हामीले सानो छँदा पढाया होइन, तर अहिले आएर पढ्दाखेरि थाहा भयो नेपालको शक्तिशाली राजामध्ये उनी परे। जे भए पनि गोर्खा उनलाई सुम्पिनु, लमजुङ उनीलाई सुम्पिनु, कास्की उनीलाई सुम्पिनु भने सानो कुरा होइन। गोर्खा राजाले तीनवटा राज्यको राजा श्री 3 महाराज जङ्गबहादुर राणा भएर पनि उनले आफ्नो साम्राज्य विस्तार गर्ने अर्को खेल नखेलिकन श्री 5को सरकार साँच्चै नै बौद्धिक र दूरदृष्टिले नचलेको अवस्थामा उनले मन्त्री, प्रधानमन्त्रीको पद र सेनापतिको पद सहित आफैले सञ्चालन गरेर श्री 5बाट लालमोहर, पन्जाछाप लालमोहर लिएर राणाहरूले शाहहरूलाई अथवा श्री 5लाई राख्नुपर्ने ठाउँमा देउता बनाएर राखेर यो देशको गौरव बढाए। पृथ्वीनारायण शाहले विशाल नेपालको निर्माणको अभियान चलाउनु भयो, तर त्यो अभियानलाई पुरा नगर्दै पृथ्वीनारायण शाह पनि बित्नुभयो। पृथ्वीनारायण शाह बितेपछि त्यसको उत्तरदायित्व प्रताप सिंहलाई आयो। प्रताप सिंह सानैमा बिते र बहादुर शाहले त्यसको नेतृत्व गरे। बहादुर शाहले जुन विशाल नेपालको सपना पुरा नगर्दै उनीमाथि पनि अनेकौँ षड्यन्त्रहरू भयो र उनको यहाँ पहिलेदेखि चलेको जसले वास्तवमै राष्ट्रको लागि, वास्तवमै धर्मको लागि जडैदेखि प्रतिष्ठापन गर्ने काम गर्दछ त्यसलाई षड्यन्त्र गरेर त्यसलाई नमस्कार गरिदिने यो परम्परा नै हो। बहादुर शाहको अन्त्य त्यसरी भयो। प्रताप सिंहको पनि अब तन्त्रविद्याको इत्यादि प्र्याक्टिस गर्दा गर्दै, अभ्यास गर्दा गर्दै त्यहाँ पनि तलमाथि भयो, जानुभयो र बहादुर शाहलाई पनि त्यस्तै गरियो र नेपाललाई विशाल नेपाल बनाउने अभियान अधुरै छ र यसमा यदाकदा भगवानको, भगवती शारदाको, भगवती महाकाली महासरस्वती महालक्ष्मीको अनुकम्पाले जङ्गबहादुर जन्मिन पुग्छन्। वीर नरसिंह कुँवर, जो साँच्चै नै नरसिंहकै रूपमा उनी चाहिँ जन्मिए, हयग्रीवकै रूपमा, नरसिंहकै रूपमा उनी जन्मिए र अकल्पनीय रूपमा देशलाई यति विशाल रूपमा उनीले प्रतिष्ठापन गरे, त्यो हामीले बुझेका छैनौँ, इतिहासमा त पढाइँदै हुँदैन। उनीले नेपाललाई साँच्चै विशाल नेपाल बनाए। पश्चिमको लद्दाखदेखि लिएर पूर्वको ब्रह्मपुत्रसम्म, उत्तरको महाचीनको तपाईँको 72,000 हेक्टरको चौडाइमा उता महाचीन र पूर्वमा ब्रह्मपुत्र र पश्चिममा लद्दाखसम्म यो मान सरोवर कैलाशदेखि लिएर तिब्बतको दलाई लामा लगायतका तिब्बतका कैयौँ राजा रजौटालाई चाहिँ आफ्नो अधीनमा ल्याएर 1911देखि 1912मा यो युद्ध जितेर महाचीन र हालको महाभारतलाई पनि नेपालमा गाभेर एउटा गौरवमय इतिहास बनाए उनले। र त्यसको आज पनि दस्तावेज हेर्ने हो भने यहाँबाट 4 घन्टा मात्रै लाग्दो रहेछ। दुगुनागढी, यहाँबाट अझ थोरै लाग्छ होला रसुवागढी। दुगुनागढीमा उहाँले टेकेको पाइलाको छापै छ। जहाँ जुन किल्ला छ, जुन त्यो दुगुना गढी छ, त्यो गढमा मेन ठाउँबाट जहाँबाट तिब्बतलाई धक्का दिने तोप उनीले हाने, त्यहाँ उनीले कुल्चेको घुट्ना टेकेको जमिन त्यो ढुङ्गा फुटेर तपाईँको त्यो ऊ पनि छ भने पैतला देब्रे खुट्टा टेकेको पैतलाको छाप पनि त्यहाँनिर अहिलेसम्म छ क्या। एउटा मन्दिर बनाउने महान गुरु हुन्छ, एउटा बिहार बनाउने महान भिक्षु हुन्छ, योगी हुन्छ, उसको नाममा करोडौँको चैत्यहरू बन्छन्, समाधिहरू बन्छन्। तर यत्रो विशाल नेपाल बनाउने पात्रलाई हामीले अझै पनि कुलङ्गार र नालायक अर्थात् खलनायकको रूपमा पस्किरहेछौँ। त हजुर हामीलाई सम्झेलान् यहाँ। त यस्तो परिवेशमा पनि हजुरले देशप्रति धर्मप्रति लगाएर काम गरिरहनु भएको छ। त्यसले हजुरहरू भनेको साँच्चै नै देशको लागि सम्झिनुपर्ने, देशले सम्झिनुपर्ने, हजुर हामीले हजुरहरूलाई सम्झिनुपर्ने र संरक्षण र कसरी हुन्छ प्रवर्धन उत्थान पनि गर्नुपर्ने हाम्रो दायित्व हो। तर सकिन्छ के त? यहाँ सकिन्छ के? सकिने के हो? गजब कुरा छ क्या। हामी वास्तवमा नेपालीहरू कस्तो अवस्थामा छौँ र साँच्चै हामी कमजोर छौँ कहाँ भन्ने कुरै नै हामीले बुझेको छैनौँ। अहिले नेपालको आधी नेपाल मैले यात्रा गरेर आएँ, हजुरले यो काम भ्याउनु भयो, म यात्रामै छु।